हेलो गाइस, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सङ्गीता तिमल्सिना। म चाहिँ आज आफ्नै घरमा चाहिँ चिकेन बिर्यानी कसरी बनाएर खाने, एकदम सजिलो तरिकाले चाहिँ एकदम स्वादिलोसँग चाहिँ कसरी बनाएर खाने भनेर तरिका देखाउन गइरहेको छु। प्लिज हजुरहरू चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है।
सुरुमा चाहिँ मासु यतिको बनाउनु पर्छ, धेरै मसिनो नै बनाउनु हुँदैन, धेरै ठुलो नै बनाउनु हुँदैन, ठिक्कको बनाउने यतिको हुनुपर्छ। र हामीले चाहिँ अदुवा लसुनको पेस्ट बनाउन थाल्यौँ। यतिको बनाउने अदुवा लसुनको पेस्ट र टमाटरलाई सफा पानीमा राम्रोसँग पखाल्ने र कागतीलाई पनि र टमाटरलाई पनि हामीले यसरी मिक्सरमा पेस्ट गऱ्यौँ, यतिको बनायौँ। र धनियाँ पनि रेडी गऱ्यौँ, कागती पनि। र अघिको मासुमा चाहिँ हामीले जिरा धनियाँको पाउडर राखिदियौँ, बेसार राखिदियौँ, नुन आवश्यकता अनुसारको यसरी मजाले राखिदिने। र अघिको अदुवा लसुनको पेस्ट थियो, त्यो अदुवा लसुनको पेस्ट राख्ने। र काटेको कागती थियो, एउटा कागतीको रस राखिदिने यसरी। अनि अघि हामीले तोरीको तेल तताएर राखेको थियौँ, त्यो तोरीको तेल राखिदिने र त्यसलाई मजाले चलाइदिने, सबैतिर लाग्ने गरी यसरी मिक्स गर्ने, सबैतिर मजाले चलाउनुपर्छ। र यो काटेको धनियाँ पनि राखिदियौँ। र हामीले यो म्यारिनेट गरेर चाहिँ अब हामी 3 घन्टा जति राख्नेछौँ। जति समय राख्नुभयो त्यति राम्रो स्वादिलो हुनेछ, त्यसैले हामी 3 घन्टा जति राख्छौँ। र त्यो बिचमा चाहिँ अब हामी यता प्याज काट्ने तयारी गर्न थाल्छौँ। प्याज चाहिँ लगभग हामी आधा किलो जति काट्नेछौँ। यसरी मजाले मसिनो बनाएर यसरी काट्नेछौँ। र धनियाँ पनि यसरी काट्नेछौँ हामी, मसिनो काटेर राख्नेछौँ। मसिनो बनाएर ठिक्क बनाएर राख्ने। अब हामीले अघि काटेको प्याज, धनियाँ र अदुवा लसुनको पेस्टलाई चाहिँ हामीले ठाउँमा राख्छौँ, अघि हामीलाई सजिलो होस् भनेर। र हामी अब चामल भिजाउन थाल्छौँ, चामल पखाल्न थाल्छौँ। हामी चाहिँ 4 जनाको लागि राख्ने भएको भएर चाहिँ यति सानो भाँडामा चामल भिजाइरहेको छौँ। र चामललाई चाहिँ मजाले पखाल्ने, सफा गर्नुपर्छ, मजाले सफा गर्नुपर्छ। सफा गरिसकेपछि रेडी भयो हाम्रो चामल। र हामी पानी राख्छौँ, सफा पानी राख्छौँ। र पानी अलिकति थपेर हामी ग्यासमा बसालिदिन्छौँ। त्यसै गरी खाना बसाल्न छौँ, यसै गरी बसालिदिन्छौँ र प्लेटले छोपेर। अनि हामीले चाहिँ यो फुड कलर र गुलाब जल चाहिँ रेडी गरेर राख्छौँ। गुलाब जल र फुड कलर हजुरहरूले पसलमा गएर लिन सक्नुहुन्छ। र कालो कराही पनि रेडी गरिहाल्यौँ। त्यो बिचमा थोरै तेल राखिदियौँ। अघि काटेर राखेको प्याजलाई चाहिँ हामीले राख्ने, लगभग 8-9 वटा जतिको प्याजको चाहिँ हामीले राखिदियौँ यहाँ। यसलाई चाहिँ हामीले फ्राई गरेर निकाल्नुपर्ने हुन्छ, त्यही भएर अलि धेरै नै राख्छौँ। दुईवटा जतिको प्याज थालमा राखेर बाँकी प्याज कराहीमा राख्ने र फ्राई गर्ने। र यत्तिको भइसकेपछि चाहिँ निकालिदिने। यत्तिको भएपछि निकालिदिनुपर्छ। धेरै खरिनु पनि हुँदैन, कालो भयो भने राम्रो देख्दैन, तितो पनि हुन्छ। ठिक्कै यति भएपछि निकालिदिनुपर्छ। अब हामी दालचिनीको बोक्रा, ल्वाङ, सुकुमेलहरू चाहिँ रेडी गर्न थाल्छौँ।
यसमा चाहिँ स्टार भयो भने झन् राम्रो हुन्छ, तर हामीसँग स्टार छैन, ल्वाङ सुकुमेल र दालचिनीको बोक्रा मात्रै छ। यसरी रेडी गर्छौँ। यो अब दालचिनीको बोक्रा, ल्वाङ, सुकुमेललाई चाहिँ अब हामीले अघि बसालेको खानामा पनि मिसाइदिन्छौँ पानीमा। ग्यास पनि यसो याद गर्दै गर्नुपर्छ, बेला बेलामा चामल चलाउँदै गर्ने, पिपमा लाग्नु भएन।
150 कराही एकछिन बसिरह्यो, मिठो बास्ना आउँछ भनेर चाहिँ यो ल्वाङ सुकमेल, दालचिनीको बोक्रा
र यो धेरै पाक्न पनि हुनु हुँदैन, आधी पाकेको आधी काँचो जस्तो देखिनुपर्छ, हाफ बोइल हुनुपर्छ। मजाले चलाएर छोपेर राखिदिने, ग्यास फुलै गराइदिने, टक्क छोपेर यसरी राखिदिने। अब हामीले काजु र देसी बदाम रेडी गर्छौँ। काजुलाई दुई टुक्रा मसिनो बनाएर राख्यो भने सजिलो हुन्छ। तपाईँहरूले अरू बदामहरू अरू अरू पनि राख्न सक्नुहुन्छ, हामीसँग चाहिँ यति मात्र भएर यति मात्र राख्यौँ। यसरी देसी बदामलाई चाहिँ यसरी दुई टुक्रा बनाएर राख्यो भने चाहिँ त्यसको स्वादहरू भित्र छिर्छ, झन् स्वादिलो हुन्छ। र फेरि हामीले कराही बसाल्यौँ र त्यसमा तेल राखेर जिरा फराइदियो र त्यसमा चाहिँ अघिको दालचिनीको बोक्रा, ल्वाङ, सुकुमेलहरू राखिदियौँ र त्यो कालो कालो जस्तो हुन लागिसकेपछि चाहिँ फेरि हामीले अघि बाँकी रहेको प्याज थियो, त्यो प्याज हालेर मजाले मिक्स गर्छौँ। एकैछिन चलाइदिने। प्याज रातो रातो जस्तो हुन लागिसकेपछि चाहिँ के गर्ने, यसो याद गर्दै गर्नुपर्छ। प्याज रातो रातो जस्तो भइसकेपछि चाहिँ अघिको हाम्रो अदुवा लसुनको पेस्ट थियो त्यो मिसाइदिने र त्यसलाई पनि मिक्स गरिदिने। मजाले मिक्स गर्नुपर्छ, पिपमा लानु भएन, मजाले मिक्स गर्ने। अनि अघि टमाटरको पेस्ट बनाएर राखेको थियो हामीले, त्यो पनि हाल्यौँ र मजाले मिक्स गऱ्यौँ। यसरी मजाले छर्किनुपर्छ। बेला बेलामा चामल पनि यसो याद गर्दै गर्नुपर्छ, मजाले एकैछिन चलाउने, मजाले चलाइदिने, सबैतिर लागोस् राम्ररी। एकछिन छर्किदिनुपर्छ दुई मिनट जति। हामीले बेसार, जिरा, धनियाँको पाउडर अनि मसलाको धुलो, मसलाको धुलो अनि नुन र खुर्सानी पाउडर पनि यसरी राखिदिने र मजाले मिक्स गर्ने, एकछिन चलाउँदै गर्ने।
बेला बेला त्यता पनि ध्यान दिनुपर्छ।
उता हामीले अघि बसालेको राइस पनि यसो याद गर्दै गर्नुपर्छ, हेर्दै गर्नुपर्छ।
बेला बेला यता पनि ध्यान दिनुपर्छ।
र फेरि बेला बेलामा चलाइदिँदै पनि रहनुपर्छ, के बन्न लागोस् भनेर। र यता उतापट्टि मसलालाई चाहिँ तेलले छोडिसकेको छ। अब हामी ग्यास सानो बनाएर दही राखिदिन्छौँ। यसरी दही राखिदिने र बिस्तारै बिस्तारै चलाउँछौँ। ग्यास ठुलो बनाएर ठुलो बिस्तारै चलायो भने चाहिँ यो फट्ने सम्भावना हुन्छ। ग्यास सानो बनाएर बिस्तारै मजाले मिक्स गर्नुपर्छ। यसरी सबैतिर मिक्स गर्नुपर्छ। ग्यास चाहिँ सानै हुनुपर्छ, ठुलो बनाउनु हुँदैन। मसलाबाट तेल माथि छुटिसकेपछि अब हामी धनियाँ राखिदिन्छौँ। धनियाँ राखिसकेपछि धनियाँलाई नै हामी राम्ररी चलाइदिने, यसरी मिक्स गरिदिनुपर्छ।
मिक्स गर्ने। अघि हामीले म्यारिनेट गरेर राखेको मासु थियो, त्यो मासु राखिदिने। अब यसरी त्यो मासु राखिसकेपछि मजाले चलाइदिने, सबैतिर मसलाहरू पर्ने गरी बिस्तारै हल्कासँग राम्रोसँग चलाउनुपर्छ। यसरी मजाले चलाउनुपर्छ। र हामी चाहिँ यसलाई चाहिँ 5 मिनट जति त्यसै छोडिदिन्छौँ। र अब हामी बसालेको खानापट्टि हेर्न जान्छौँ। यो खाना चाहिँ यत्तिको भइसकेको छ। अब त्यसलाई छामेर हेर्ने, आधी पाकेको आधी काँचो जस्तो भएपछि यसलाई निकालिदिनुपर्छ। यो आधी पाकेको आधी काँचो जस्तो भइसक्यो। अब हामी ग्यास बन्द गरिदिन्छौँ
जालीमा राखेर पानी तैराउने।
र हामी त्यसलाई निकालेर तल बाटा राखेर माथि जाली राखेर जालीमाथि खनाइदिन्छौँ।
आधी पाकेको आधी काँचो
तौलानी यसरी तराउँछौँ।
चाहिँ त तैरिँदै गर्छ,
यसरी सुक्खा बनाउनु पर्ने हुन्छ।
तैरिँदै गर्छ। अब यता ध्यान दिने।
र हामीलाई 3-4 मिनट त्यसै छोडिदिन्छौँ, पानी तैरिँदै गर्छ त्यसको। त्यो बिचमा हामी यतापट्टि बसालेको मासु हेर्नेछौँ।
हामीसँग चाहिँ मोमो बनाउने भाँडा थियो, हामीले त्यही भाँडामा बनाउन थाल्यौँ।
र हामीसँग चाहिँ मोमो बनाउने भाँडा थियो, त्यही भाँडामा सजिलो लाग्ने भएर हामीले मोमो बनाउने भाँडा बसालिदियौँ।
खाली भाँडा बसाल्ने,
त्यो उठाउँथ्यो र तेल मात्रै हाल्ने यसरी गरेर।
भाँडा तातिसकेपछि
थोरै तेल राख्ने।
अब हामी त्यसमा तेल हाल्छौँ, मजाले तेल हाल्छौँ र थोरै घिउ पनि राख्छौँ। र अघि उता पाकेको मासुलाई चाहिँ हामी यतापट्टि सिफ्ट गर्छौँ। मजाले सबै राख्छौँ, यसरी सबै राख्नुपर्छ। ग्यास पनि ठुलो बनाउनु पर्ने हुन्छ र त्यो मासुलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ, राम्रोसँग चलाइदिने। र त्यो अघि कराईमा लागेको चाहिँ मसलाहरूलाई चाहिँ तातो पानी राखेर यसरी डाडु अथवा पन्युको सहायताले चाहिँ मजाले त्यसलाई पखाल्ने, त्यो फाल्ने कुरा हुँदैन, मजाले पखाल्छौँ। र त्यो तातो पानी चाहिँ हामीले त्यो मासुमा राखिदिन्छौँ, यतापट्टि खनाइदिन्छौँ र मजाले एकचोटि चलाइदिने, यतिको हुन्छ। र अब हामी अघि हाफ बोइल गरेर राखेको चामल चाहिँ यसरी मिलाएर राख्छौँ, एकदम बेस मिलाएर यसरी राखिदिन्छौँ। ग्यास धेरै ठुलो बनाउनु हुँदैन, सानो बनाउनु पर्ने हुन्छ। हामी लो हिटमा राख्छौँ ग्यास। चामल चाहिँ आधी मात्र राख्नेछौँ, आधी चाहिँ अहिले त्यसको टाइममा राख्छौँ। र अघि हामीले फ्राई गरेर राखेको प्याज राख्ने, धनियाँ राख्छौँ, यसरी धनियाँ राख्छौँ अनि कागती आवश्यकता अनुसार र खुर्सानी पनि राख्छौँ। आफूलाई कति खान मनपर्छ त्यही अनुसारको राख्छौँ, यतिको हुन्छ। र अघि हामीले निकालेर राखेको घिउ थियो, घिउ एक चम्चा राखिदिन्छौँ। घिउ राख्यो भने चाहिँ एकदम स्वादिलो हुन्छ, त्यही भएर चाहिँ हामी एक चम्चा घिउ राख्छौँ। र अघिको फुड कलर र गुलाब जल चाहिँ राखेको थियौँ। अब फुड कलर प्लेटमा राखेर गुलाब जल त्यसमा खनाएर चाहिँ मजाले मिक्स गर्छौँ। यसरी डाइरेक्ट फुड कलर र गुलाब जल सुरुसुरुै हाल्न मिल्दैन, यो दुईटालाई मिक्स गरेर डल्लाहरू फोरेर हाल्छौँ। धेरै खनाउन नि हुँदैन, सर सर यसो एक दुई लाइन दिनुपर्छ, हालिदिनुपर्छ मिलाएर। यसरी हाल्यो भने चाहिँ सबै अलिअलि ठाउँ ठाउँमा लाग्ने चाहिँ एकदम राम्रो देखिन्छ।
र अघि बाँकी रहेको हाम्रो हाफ बोइल गरेको राइस थियो, त्यसलाई चाहिँ हामी मिलाएर राखिदिन्छौँ। यसरी मिलाएर राख्छौँ। टक्क थिचेर, सपक्क थिचेर चाहिँ मजाले मिलाएर राख्नुपर्ने हुन्छ। सबै चामल राख्छौँ। तपाईँहरूले पनि घरमा यत्तिकै यस्तै गरी सजिलोसँग बनाएर खान सक्नुहुन्छ। हामीले सबै चामल राख्यौँ। अलिकति हामीले चाहिँ चामल अलिकति बढी भएर यस्तो देखियो, तर केही छैन, यस्तै हुन्छ। टक्क थिचेर मजाले मिलाएर यसरी राख्नुपर्छ। र अघि बाँकी रहेको फ्राई गरेको प्याज यसरी राख्छौँ र धनियाँ पनि राखिदिन्छौँ। यसरी मिलाएर अघिको खुर्सानी, कागती, धनियाँ सबै हामी यसरी मिलाएर राखिदिन्छौँ। बाँकी रहेको सबै राखिदिन्छौँ र फेरि हामी एक चम्चा घिउ पनि राखिदिन्छौँ। र अघिको त्यो फुड कलर र गुलाब जल चाहिँ यसरी मिलाएर राखिदिन्छौँ। सर्र घुमाएर एकैचोटि गप्प खनाउनु हुँदैन, यसलाई सर्र मिलाएर राखिदिनुपर्छ, धेरै हाल्दा पनि हुँदैन। अघि हामीले रेडी गरेको काजु र देशी बदाम थियो, त्यो मिलाएर राखिदिन्छौँ। तपाईँहरू बदामहरू अरू किसमिसहरू पनि राख्न सक्नुहुन्छ। हामीसँग चाहिँ काजु र देशी बदाम मात्र भएर हामीले दुइटा मात्र राख्यौँ। सर्लक्क मिलाएर अब चाहिँ यसको चाहिँ बाफ बाहिर नजाने गरी यसलाई चाहिँ झ्याप्प छोप्नुपर्ने हुन्छ। यसको बिर्कोले चाहिँ हामीले छोपिदियौँ, यसको बाफ बाहिर नजाओस् भनेर।
यसरी राख्यो भने चाहिँ के हुन्छ अरे? भाँडा नडढ्ने कि खाना नडढ्ने?
फ्राई प्यानमाथि चाहिँ हामीले यसरी भाँडा राखिदियौँ। यसरी राख्यो भने, दम दियो भने चाहिँ मिठो हुन्छ अरे, एकदम सजिलो हुन्छ र पिँधमा पनि लाग्दैन।
खाना पनि डढ्दैन, भाँडा पनि डढ्दैन होइन त? दम राम्रोसँग लाग्ने। यसरी
ग्यास एकदम लो हिटमा राख्छौँ र फ्राई प्यानमाथि यसरी राख्छौँ।
माथिबाट
कपडामा राखेर त्यो माथि केही एउटा गह्रौँको चिज राख्छौँ ताकि त्यसको बाफहरू चाहिँ बाहिर ननिस्कोस् भनेर।
यहाँ चाहिँ पानी राख्नु पर्दैन। कति राख्ने ग्यास? सानो
जति दम दिन सक्यो त्यति सजिलो हुन्छ।
लो हिटमा चाहिँ राखिदिने,
यसरी मजाले थिचेर राखिदिने, ग्यास एकदम सानो बनाउने र एक
दम लगाउन छोडिदिने।
घन्टासम्म चाहिँ हामी यत्तिकै छोडिदिन्छौँ। एक घन्टासम्म यत्तिकै छोडिदिन्छौँ। अब फाइनल लुकलाई हेर्नु होला, यस्तो खतरा हुन्छ कि यो पाकिसकेको छ, खाना लायक भइसकेको छ। एकदम मगमग बास्ना आएर एकदम सजिलो भइसक्यो। अब हामी एउटा यो बाटामा खनाउँछौँ। यसरी तल तल रहेको मासु र खानालाई चाहिँ हामी मिक्स गर्छौँ। पहिला माथि रहेको राइसलाई चाहिँ हामी यसरी माथि माथि निकाल्छौँ। यति सजिलोसँग बनाउन सकिन्छ आफ्नै घरमा सजिलो तरिकाले। यसरी मासु निकाल्छौँ। यति मिठो आफ्नै घरमा सजिलोसँग बनाउन सक्ने भएपछि किन बाहिर जाने खानालाई होइन त? यसरी हामी बाटामा सिफ्ट गर्छौँ।
पक्कै पनि हजुरहरूलाई भिडियो चाहिँ राम्रो लाग्यो होला है, बुझ्नु पनि भयो होला। एकदम मैले सजिलोसँग एकदम सरल तरिकाले चाहिँ भिडियोहरू बनाएको छु। कस्तो लाग्यो भिडियो फेरि कमेन्ट गरिदिनु होला। अनि प्लिज हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। यदि।